एम्स अस्पतालको हेलिप्याडमा अवतरण गर्ने क्रममा हेलिकप्टरको पंखा खस्यो, अनुसन्धान सुरु। मेरो विरोधी गर्नेहरू भ्रष्टाचारी हुन्, त्यस्तालाई जवाफ दिने होइन, जेल कोच्छु भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको घोषणा। मेयर बालेन शाहले भने सरकारको कुनै इज्जत गर्दिन, प्रहरीले नै कानुन मिचेको छ, फुटपाथका संरचना आफै हटाउनु होला भन्दै बालेन शाहको भनाई। एमाले अरू पार्टीभन्दा बलियो, व्यापक र अग्लो रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। उपप्रधान तथा रक्षा मन्त्री भएपछि पहिलो पटक पूर्णबहादुर खड्का सुर्खेतमा। विमानस्थलमा जहाजबाट ओर्लने बित्तिकै माटोलाई ढोगे। कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्था रहेको रक्षा मन्त्री पूर्णबहादुर खड्काको स्पष्टोक्ति। महिलाको 33% हक विद्यादेवी भण्डारीको नेतृत्वमा पुनर्स्थापित संसदबाट प्राप्त भएको एमाले नेता थम्माया थापाको दावी। जन्म दर्ताबारे गृह मन्त्रालयले दियो स्पष्टीकरण। बुबा नहुँदा आमाको थरबाट दर्ता, दलितले फरक थर लेख्न पाउने। उद्योग मन्त्रालयले चालु बजेट खर्च गर्न नसकेको उद्योग मन्त्री रमेश रिजालको भनाई। सम्मानित नेताको दर्जा दिए झलनाथ खनाल एमालेमै फर्कन तयार रहेको नेकपा एकीकृत समाजवादीका नेता मुकुन्द नेउपानेको भनाई। सञ्चार माध्यमले कानुन नै बनाउन हुँदैन झैँ समाचार छापेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको दावी। व्यक्तिगत चाहना त्यागेर देशको आवश्यकता अनुसार काम गर्न जरुरी रहेको सभामुख देवराज घिमिरेको स्पष्टोक्ति। महासंघको नयाँ नेतृत्वले युद्ध स्तरमा काम गर्नुपर्ने व्यवसायी शिवप्रसाद घिमिरेको धारणा। प्रतिबन्धित औषधिहरूको बिक्री बढ्यो, सरकारले निरीक्षण गरोस् भन्दै औषधि व्यवसायीहरूको माग। ललितपुरमा समिट अपार्टमेन्ट बनाउने क्रममा घर भाँसिएपछि स्थानीयहरू मारमा, सांसद डाक्टर तोसीमा कार्कीद्वारा निरीक्षण। जुम्लामा अन्तर्जातीय विवाह गर्ने 60 जोडी सम्मानित। 5 बुँदे मागसहित आजदेखि हरवा चरवा अधिकारको यात्रामा। इजरायलमा प्रहरीको गोली लागेर एकजना पर्यटकको मृत्यु, 7 जना घाइते। बर्मेली शरणार्थी थाइल्यान्ड पलायन, सैन्य शासकको दमनको सर्वत्र विरोध। नाइजेरियामा गोठालाहरूको आक्रमणमा परी 50 जनाको ज्यान गयो। पेरिस ओलम्पिक महिला फुटबल अन्तर्गत एसिया छनौटको पहिलो चरण अन्तर्गत नेपालले आज भियतनामसँग दोस्रो खेल खेल्दै। र पुलिस आर्मी सुदूरपश्चिम र मध्य प्रदेश राष्ट्रिय हक्कीको सेमिफाइनलमा प्रवेश। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, दिनभरिका मुख्य खबर, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू छोटकरीमा लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हाम्रो च्यानल समाचार पार्टीलाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ ह्याम्स अस्पतालको हेलिप्याडमा अवतरण गर्ने क्रममा हेलिकप्टरको पंखा खसेको प्रसङ्गबाट। धुम्बाराही स्थित ह्याम्स अस्पतालको हेलिप्याडमा ल्यान्ड हुने क्रममा अल्टिच्युड एयरको हेलिकप्टरको पंखा खसेको छ। ह्याम्सका डाक्टरलाई चितवन लिएर जानका लागि त्रिभुवन विमानस्थलबाट हेलिप्याडमा अवतरण गर्दा पछाडिको पंखा खसेको ह्याम्सका अध्यक्ष आरएस भण्डारीले जानकारी दिनुभएको छ। अल्टिच्युडको हेलिकप्टरको पंखा खसेपछि डायनेस्टिकको हेली लिएर डाक्टरको टोली चितवन पठाइएको भण्डारीले बताउनुभयो। पंखा खसेको हेलिकप्टर अस्पतालको हेलिप्याडमै छ। प्राविधिक आएर बनाएपछि लैजाने तयारी छ। सो घटनामा चालक सकुशल रहेको प्रहरीले जनाएको छ। घटनाको विषयमा थप अनुसन्धान अगाडि बढेको उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 30 वर्षसम्म शासन सत्ता चलाएर देश खोक्रो बनाउनेहरूले आफूलाई प्रश्न सोध्ने र आलोचना गर्ने अधिकार नरहेको बताउनुभयो। तनहुँको आबु खैरेनीमा स्वर्णिम वाग्लेका लागि मत माग्न आयोजित आमसभामा सभापति लामिछानेले आफूलाई प्रश्न सोध्ने ती व्यक्तिलाई रासोपाको सरकार बनेपछि भ्रष्टाचारमा जेल कोच्ने चेतावनी दिनुभयो। लामिछानेले भन्नुभयो, हाम्रो सरकार बन्यो भने भ्रष्टाचारमा जेल कोच्ने भनेका मान्छेले हाम्रो आलोचना गरेका छन्। तिनका प्रश्नको जवाफ म दिन्न, तिनलाई त जेल ठोक्ने हो। 30 वर्ष देश लुट्नेहरूले हामीलाई प्रश्न सोध्न लाज मान्नुपर्छ, हामीलाई प्रश्न सोध्ने होइन, उहाँको भनाइ छ। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजनीतिक दलका नेताहरूप्रति कडा टिप्पणी गर्नुभएको छ। आजदेखि सिंहदरबारको फोहोर नउठाउने घोषणा गर्दै मेयर शाहले आधिकारिक फेसबुक पेजमा लेख्नु भएको छ, साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूले सिस्टोलमा गर्नुपर्ने हुन्छ। शुक्रबार गैरगाउँ स्थित बागमती किनारको सुकुम्बासी बस्तीमा डोजर चलाउन खोज्दा असहयोगको महसुस गर्नुभएका मेयर शाहले आजदेखि सिंहदरबारलाई असहयोग गर्ने संकेत गर्नुभयो। काठमाडौँ महानगरपालिकाका वातावरण विभागका प्रमुख रविनमान श्रेष्ठले यसबारे प्रतिक्रिया नदिने बताउनुभयो। उहाँले भन्नुभयो, मेयर साहबको आधिकारिक पेजमा नै कुरा आएपछि त्यसै अनुसार बुझ्नुपर्छ। सभापति लामिछानेले जान्नेलाई जनताले छान्नुपर्ने भन्दै सबै दलभित्र रहेकाहरूलाई योग्य र सक्षमलाई समेटेर आफू अगाडि बढ्ने बताउनु भएको छ। यसैबीच बेला बेलामा विवादास्पद फेसबुक स्टाटस र प्रतिक्रिया दिइरहने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सङ्घीय सरकारमाथि यसरी खनिनु भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, उहाँले आज बिहान दुईवटा स्टाटसहरू लेख्नु भएको छ। फेसबुक पेज र अकाउन्टमा फरक फरक टिप्पणी गर्नुभएको छ। आज बिहान फेसबुक पेज मार्फत सिंहदरबारको फोहोर नउठाउने घोषणा गर्नुभएका मेयर शाहले फेसबुक अकाउन्टमा अर्को स्टाटस लेख्दै नेपालको सरकार भारत र चीनले बनाउने गरेको आरोप लगाउनुभयो। इन्डिया र चाइनाले बनाएको सरकारको कुनै इज्जत गर्दिन म, उहाँले प्रश्न गर्नुभएको छ। नेपाल स्वाधीन कहिले हुने उहाँको प्रश्न छ। मेयर शाहले आफ्नो अस्तित्व कहिले बनाउने हो भनेर प्रश्न समेत गर्नुभयो। काठमाडौँ महानगरपालिकाले शुक्रबार गैरगाउँ स्थित सुकुम्बासी बस्तीमा डोजर चलाउने प्रयास गरेको थियो, तर सफल भएन। केन्द्र सरकारको असहयोग भएको मेयर बालेनको बुझाइ छ। यसअघि रवि लामिछाने गृहमन्त्री हुँदा समेत यस कार्यलाई तत्काल सहयोग गर्न नसकिने बताउनु भएको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फुटपाथमा निर्माण भएका प्रहरी संरचना हटाउन आग्रह पनि गर्नुभएको छ। फुटपाथ सधैँ मान्छे हिँड्नका लागि प्रयोग हुनुपर्ने भन्दै उहाँले यस्तो आग्रह गर्नुभयो। सामाजिक सञ्जालमा एउटा स्टाटस लेख्दै शाहले फुटपाथमा व्यापार गर्न रोकेको स्मरण गराउँदै नियम सर्वसाधारणका लागि मात्र नभएर सबैका लागि हुनुपर्ने बताउनुभयो। फोहोरको विषयलाई लिएर बिहान आक्रोशित मुडमा आउनुभएका मेयर बालेन शाहले महानगरपालिकाभित्र फुटपाथ मिचेर बनाइएको भन्दै प्रहरी बिटहरूको तस्बिर पनि सार्वजनिक गर्नुभएको छ। उहाँले भन्नुभएको छ, कानुन कार्यान्वयन गर्ने नेपाल प्रहरीले नै बाटो मिचेर आफ्नो संरचना बनाउँछ भने त्यो गलत हुन्छ। त्यो संरचना प्रहरी आफैले हटाउनु होला उहाँको भनाइ छ। नत्र समतामूलक कानुनको प्रयोगका लागि पनि हामी ती संरचना हटाउन बाध्य हुनेछौँ। उहाँले विभिन्न दूतावास लगायत विदेशी नियोगका हकमा पनि सम्बन्धित मन्त्रालयलाई काम अगाडि बढाउन आग्रह गरिएको बताउनुभयो। कानुन सर्वसाधारण र अरूका लागि एउटै हुन्छ भन्ने तथ्य स्थापित गराउन सबै तयार हुनुपर्ने शाहको भनाइ छ। प्रधानमन्त्री क्वार्टर अगाडि बालुवाटार, जडीबुटी चोक, सिनामङ्गल चोक, असन चोक, रातोपुल प्रहरी बिट, बौद्ध प्रहरी वृत्त अगाडिको बिट लगायतका दर्जनौं क्षेत्रमा प्रहरीका स्थायी संरचनाहरू रहेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी मुलुकको प्रमुख शक्तिको रूपमा रहेको दावी गर्नुभयो। पार्टी निकट अखिल नेपाल महिला संघ अनेमसंघको काठमाडौँमा सुरु भएको 7औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष ओलीले एमाले मुलुकमा अरू पार्टीभन्दा बढी बलियो, व्यापक र अग्लो रहेको बताउनुभयो। उहाँले एमालेलाई समाप्त पार्न दुनियाँका सबै शक्तिहरू लागे पनि त्यसलाई जोगाएर पार्टीलाई सशक्त बनाउन योगदान दिएको भन्दै अखिल नेपाल महिला संघलाई धन्यवाद पनि दिनुभयो। पार्टीमा आबद्ध महिलाहरूको निष्ठाकै कारण एमाले अहिले पनि बलियो शक्तिको रूपमा रहन सकेको पनि ओलीको भनाइरहेको छ। उपप्रधान एवं रक्षामन्त्री भएपछि पहिलोपटक गृह जिल्ला सुर्खेत पुग्नुभएका पूर्णबहादुर खड्काले सुर्खेत विमानस्थलमा जहाजबाट ओर्लने बित्तिकै माटोला ढोग्नुभयो। गृह जिल्लामा हुने विभिन्न कार्यक्रमहरूमा सहभागी हुन उपप्रधानमन्त्री खड्का शनिबार सुर्खेत पुग्नु भएको हो। उपप्रधान तथा रक्षामन्त्री भएपछि खड्का पहिलो पटक गृह जिल्ला पुग्नु भएको हो। खड्कालाई स्वागत गर्नका लागि सुर्खेत विमानस्थलमा स्थानीयको ठूलो घुइँचो लागेको थियो। सुर्खेत विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उपप्रधानमन्त्री एवं रक्षामन्त्री खड्काले कर्णाली र सुर्खेती जनताको शिर निहुरिने गरेर कुनै पनि कामहरू आफूबाट नहुने बताउनुभयो। म अहिले जहाँ छु कर्णालीको जनप्रतिनिधिको रूपमा छु। मैले जिम्मेवारी सम्हाल्दा सम्पन्न गरेर जिम्मेवारी बिसाउने बेलाको भोलिपल्टदेखि कर्णालीका जनताले हाम्रो शिर निहुरिने काम गरेनन्, कर्म गरेनन्, शिर ठाडो गर्ने कार्य गरी काम गर्यो भन्ने जस प्राप्त गर्न सकौँ उहाँको भनाइ छ। उहाँले भन्नुभयो, त्यति तागत, आशीर्वाद र शुभकामना कर्णालीको माटोसँग माग्नका लागि कर्णालीको धरती ढोगेको उहाँले स्पष्ट पनि पार्नु भएको छ। यसैबीच उपप्रधान एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले केन्द्रीय गठबन्धन अनुसार नेपाली कङ्ग्रेस कर्णाली प्रदेशको सरकारमा जाने बताउनु भएको छ। सुर्खेत विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले कर्णालीमा चाँडै नै सरकार कङ्ग्रेस सरकारमा जाने बताउनु भएको हो। एमालेसँगको गठबन्धन अप्राकृतिक भत्काएर प्राकृतिक गठबन्धन बनाउन आफू सफल भएको पनि मन्त्री खड्काले बताउनुभयो। त्यस्तै खड्काले चुनावमा गरेका प्रतिबद्धता र प्रधानमन्त्री प्रचण्डले जनता सामु गरेको प्रतिबद्धता अनुसार कर्णालीमा पर्याप्त बजेट पारिने बताउनुभयो। साथै कर्णाली राजमार्गलाई आगामी बजेटमा राष्ट्रिय गौरवको आयोजनामा समेट्ने दावी समेत गर्नुभएको छ। कर्णाली सरकारले कर्णाली करिडोर सडकको सुरुङ मार्गसहितको डिपिआर गरिसकेको जानकारी दिनुभयो। प्रतिस्पर्धा आफ्नो ठाउँमा रहे पनि मुलुक बनाउने र जनताको हितमा काम गर्न मुलुकको भौगोलिक अखण्डता राष्ट्रिय स्वाभिमान र मुलुकको भूगोलको रक्षा गर्नमा कसैको पनि डर मान्न नपर्ने पनि खड्काले बताउनु भएको छ। नेकपा एमाले निकट अखिल नेपाल महिला संघ राज्यका सबै तहमा 33% महिला सहभागिता र आमाको नामबाट नागरिकता पाउने व्यवस्था आफ्नो नेतृत्वमा प्राप्त भएको भन्दै यसको स्वामित्व लिने घोषणा गरेको छ। काठमाडौँमा सुरु भएको अखिल नेपाल महिला संघको 7औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहमा संघकी अध्यक्ष थममाया थापा मगरले एमालेको एकल बहुमतको सरकार नबनेसम्म संविधान र कानुनमा व्यवस्था भएका महिलाहरूका अधिकार व्यवहारमा कार्यान्वयन गर्न समस्या आइरहने दावी गर्नुभयो। महिला संघकी संयोजक थापाले आफ्नो संगठनको तत्कालीन अध्यक्ष विद्यादेवी भण्डारीको नेतृत्वमा संसदबाट 2063 जेठको 16 गते महिलाको 33% सहभागिता, विभेदपूर्ण कानुन खारेजी, सबै खाले महिला हिंसाको अन्त्य र आमाको नामबाट नागरिकता पाउने प्रस्ताव पारित भएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गरेको उक्त सम्मेलन 2 दिनसम्म काठमाडौँमा चल्नेछ। सम्मेलनबाट नयाँ नेतृत्व चयन हुने बताइएको छ। गृह मन्त्रालयले बालबालिकाको जन्म दर्ता गर्ने सम्बन्धमा स्पष्ट पारेको छ। यसअघि बुबाको ठेगान नलागेको वा एकल महिलाबाट जन्मेको बच्चाको जन्मदर्ता मावलीकै थर र ठाउँबाट दर्ता गराउन परिपत्र गरेको गृह मन्त्रालयले आलोचना भएपछि थप प्रश्न पारेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक तीर्थराज भट्टराईले परिपत्र गर्दै एकल महिलाबाट जन्मेको बच्चाको स्थायी ठेगाना राख्दा बुबाको नाम ठेगाना पत्ता नलागेको यकिन गरी आमाको थर र स्थायी ठेगाना राखेर घटना दर्ता गराउन वडा कार्यालयहरूलाई निर्देशन दिनुभएको हो। त्यस्तै बदर योग्य विवाह, बहुविवाह, बाल विवाहबाट जन्मेको बच्चाको आवश्यक प्रक्रिया पूरा गरी दर्ता गराउने परिपत्रमा भनिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले चालु आर्थिक वर्षमा अहिलेसम्म उद्योग मन्त्रालयको बजेट खर्च न्यून रहेको बताउनु भएको छ। निर्यात व्यवसायी महासंघ नेपालको तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री रिजालले उद्योग मन्त्रालय अन्य मन्त्रालयको तुलनामा चालु आर्थिक वर्षमा खर्च गर्ने मन्त्रालयहरूमा सबैभन्दा कमजोर रहेको बताउनुभयो। उहाँले मन्त्रालयको बजेट खर्च गर्न नसक्दा त्यत्तिकै थन्किएको बताउनुभयो। उहाँले निर्यात व्यवसाय प्रवर्धनका लागि सरकार सहयोग गर्न तयार रहेको पनि बताउनुभयो। उहाँले निर्यात व्यवसायीहरूले देशको व्यापार घाटालाई कम गर्न महत्त्वपूर्ण भूमिका खेलेको पनि बताउनुभयो। उहाँले नेपालका दुवै छिमेकी देशहरू ठूलो रहेकाले दुवैसँग समान व्यवहार गरेर सम्हालिएर अगाडि बढ्न आवश्यक रहेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता मुकुन्द नेउपानेले पार्टी परित्याग गर्नुभएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर उहाँले पार्टी परित्याग गरेको औपचारिक घोषणा गर्नुभयो। पत्रकार सम्मेलनमा बोल्दै उहाँले नेकपा एकीकृत समाजवादीले परिचय दिए पनि पहिचान दिन नसकेको आरोप लगाउनुभयो। उहाँले एकीकृत समाजवादी पार्टी अवसरवादमा लिप्त भएको आरोप लगाउनुभयो। उहाँले सांसदका लागि झगडा गर्ने, सांसद पाउन साथ मन्त्री पाउन लफडा गर्ने, जति खाए पनि नअगाउने, जति भरे पनि नभरिने मानिसहरू मात्र माधव कुमार नेपाल नेतृत्वको पार्टीमा रहेको दावी गर्नुभयो। उहाँले भविष्य नभएको पार्टीको सदस्य हुनुभन्दा सम्मानित नागरिक भएर जिउनु जीवनका लागि महत्त्वपूर्ण कुरा हो भन्ने सोचेर आफूले नेकपा एकीकृत समाजवादी पार्टी परित्याग गरेको घोषणा गर्नुभयो। उहाँले आफू अब नेकपा एमालेमा नै फर्कने बताउँदै देशभरका नेता कार्यकर्ताहरू समेटेर एमालेमा समाहित हुने तयारी रहेको बताउनुभयो। उहाँले नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल समेत सम्मानित पद दिए एमालेमा नै फर्कने मनस्थितिमा रहेको दावी समेत गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार विधेयकबारे सञ्चार माध्यममा प्रकाशन भएका समाचारहरूप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले मन्त्रालयमा छलफल नै नभएका विषयवस्तुहरूका बारेमा पछिल्लो समय सञ्चार माध्यमहरूमा ठूला ठूला अक्षरमा समाचार छापिएको भन्दै असन्तोष व्यक्त गर्नुभयो। उहाँले मन्त्रालयमा छलफल नै नभएको विषयवस्तुहरूलाई लिएर समाचार प्रकाशन एवं प्रसारण हुँदा नीति निर्माण गर्नेहरूलाई कानुन नै बनाउन नहुने हो कि भन्ने स्थिति आएको बताउनुभयो। उहाँले प्रक्रिया सुरु नगर्दा नै सञ्चार माध्यमहरूले कल्पना गरेर समाचार प्रकाशन गरेको आरोप लगाउनुभयो। मन्त्री शर्माले कानुन बनाउँदा सरकारले राष्ट्रिय हित सर्वोपरि राखेर नै निर्माण गर्ने र कानुन निर्माणको प्रक्रिया आफूलाई स्पष्ट रूपमा जानकारी रहेको बताउनु भएको छ। सभामुख देवराज घिमिरेले समाजलाई आर्थिक र सामाजिक विकास गरेर लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो। काठमाडौँमा लायन्स क्लबको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशले राजनीतिमा ठूलो परिवर्तन गरेर यहाँसम्म आइपुगेको उल्लेख गर्दै अब समाजलाई आर्थिक र सामाजिक विकास गर्नुपर्ने दायित्व पूरा गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले समाजले प्रणाली र प्रणालीलाई नेतृत्व गरिरहेका नेताहरू कुर्सीका लागि होडबाजी गरिरहेको र प्रश्न उठाइरहेका बेला लायन्स क्लबले गरेका कामहरूबाट सिक्दै अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। सभामुख घिमिरेले आफ्नो व्यक्तिगत चाहनालाई त्यागेर देशको आवश्यकतालाई मध्यनजर गरी अगाडि बढ्न जरुरी रहेको उल्लेख गर्नुभयो।
नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभा तथा निर्वाचनमा वस्तुगत तर्फका सदस्यका उम्मेदवार शिवप्रसाद घिमिरेले महासंघको नयाँ नेतृत्वले युद्धस्तरमा काम गर्न जरुरी रहेको बताउनुभयो। काठमाडौँमा आयोजित परिचयात्मक कार्यक्रममा बोल्दै उहाँले अहिलेको आर्थिक अवस्था सङ्कटग्रस्त रहेकाले नयाँ नेतृत्वले निजी क्षेत्रको हक हितका लागि युद्धस्तरको काम गर्न जरुरी रहेको बताउनु भएको हो। उहाँले विगतको नेपाल उद्योग वाणिज्य महासंघको भूमिका र अब आउने नेपाल उद्योग वाणिज्य महासंघको आउँदै गरेको नेतृत्वको भूमिकामा आकाश पातालको फरक हुनुपर्ने बताउनुभयो। उहाँले संरक्षण भनिएको संस्थाबाट संरक्षकत्व हुन नसके सम्पूर्ण व्यवसायहरू पलायन हुने अवस्था सृजना हुने दावी गर्नुभयो। उहाँले आर्थिक अवस्था कमजोर भइरहेका बेलामा महासंघको नेतृत्व स्वाभाविक रूपबाट चयन हुनुपर्ने भए पनि त्यसो हुन नसकेको बताउनुभयो। औषधि व्यवसायीहरूले औषधि व्यवसायीहरूलाई पनि बिमामा जोड्नुपर्ने माग राखेका छन्। नेपाल औषधि व्यवसायी सङ्घको दोस्रो वार्षिक साधारण सभामा बोल्दै व्यवसायीहरूले यस्तो माग राखेका हुन्। कार्यक्रममा बोल्दै बागमती प्रदेशका औषधि विभागका अध्यक्ष ध्रुवनारायण श्रेष्ठले औषधि व्यवसायीहरूलाई बिमामा संलग्न गर्न नसके निकट भविष्यमा नै औषधि पसलहरू बन्द गर्नुपर्ने अवस्था सृजना हुने बताउनु भएको छ। उहाँले बिमामा औषधि व्यवसायीहरूलाई किन सरकारले संलग्न गर्न नसकेको भन्दै प्रश्न गर्नुभयो। अध्यक्ष श्रेष्ठले औषधि व्यवसायलाई पनि बिमामा संलग्न गरेर व्यवसाय सुरक्षित गर्नुपर्नेमा जोड दिनुभयो। ललितपुरको बखुन्डुलमा समिट अपार्टमेन्ट बनाउने क्रममा वरपरका घर भाँसिएपछि स्थानीय मारमा परेका छन्। गैराती सो अपार्टमेन्ट वरपरका घर भाँसिएपछि स्थानीय ज्यानै जाने डरले भागाभाग समेत गरेका थिए। नक्सा पास नै नगरी र आफूसँग अनुमति समेत नलिई अपार्टमेन्ट बनाउन सुरु गरेपछि आफूहरूले घर समेत भाँसिन पुगेको स्थानीयको भनाइरहेको छ। उनीहरूले आफूहरूको बास बस्ने ठाउँ नभएको भन्दै आवश्यक व्यवस्था तत्काल गर्न पनि माग गरेका छन्। सो निर्माणाधीन अपार्टमेन्ट वरपरका एक तल्ला जति घरहरू भाँसिएका छन्। डेरा गरेर बस्नेहरू सबै भागेको र आफूहरू पनि घरमा बस्ने अवस्था नरहेको स्थानीयले बताएका छन्। यसैबीच ललितपुर क्षेत्र नम्बर 3 की सांसद डाक्टर तोसीमा कार्कीले सो अपार्टमेन्ट बनाउने कम्पनी र लगानीकर्ताहरूलाई स्थानीयले उचित क्षतिपूर्ति दिने माग गर्नुभएको छ। शनिबार बिहान सो भाँसिएका घरहरूको निरीक्षण गरेपछि उहाँले स्थानीयलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न र दोषीमाथि कडा कारवाही गर्न पनि सरकारसँग माग गर्नुभयो। अपार्टमेन्ट निर्माणको क्रममा वरपरका घरहरू भाँसिएपछि भागदौड गर्ने क्रममा कतिपय घाइते समेत भएका छन्। उनीहरूको उपचारको व्यवस्था र उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि आफूले पहल गर्ने सांसद कार्कीले बताउनुभयो। सडक समेत चर्किएपछि त्यस क्षेत्रका बासिन्दा तनावग्रस्त छन्। उनीहरूले आफूहरूको बिचल्ली हुँदा पनि निर्माण कम्पनीले आफूहरूको पीडाको सुनवाई नगरेको भन्दै आक्रोश व्यक्त गरिरहेका छन्। स्थानीयले दबाब दिएपछि सो अपार्टमेन्टको निर्माण कार्य रोकिएको जनाइएको छ। जुम्लामा अन्तर्जातीय विवाह गर्ने 60 जोडी सम्मानित भएका छन्। नेकपा माओवादी केन्द्र निकट दलित मुक्ति मोर्चाको जिल्ला सम्मेलनको क्रममा उनीहरूलाई सम्मान गरिएको हो। मोर्चाका नवनिर्वाचित अध्यक्ष चन्द्रबहादुर नेपालीका अनुसार विद्यमान जातीय विभेदलाई तोडेर अन्तर्जातीय विवाह गरेका कारण उनीहरूको हौसला बढाउन र सम्मान जनाउन कार्यक्रम गरिएको छ। सम्मानित जोडीले यो सम्मानले आफ्नो परिवारलाई थप हौसला प्रदान गरेको बताउनुभयो। सम्मान कार्यक्रममा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज नरेश भण्डारीले समानता समानुपातिकको मूल एजेन्डा माओवादीको सूत्राधार भएका कारणले माओवादीले यस्ता काममा जोड दिएको बताउनुभयो। कर्णाली प्रदेश सरकारका सचेतक तथा प्रदेश सांसद रणसिंह परियारले दलितले बनाएको घरमा बस्ने तर पानी नखाने प्रवृत्ति हटाउँदै जानुपर्ने बताउनु भएको छ। पाँच बुँदे मागसहित हरुवा चरुवा अधिकारको यात्रामा उत्रिएका छन्। हरुवा चरुवा प्रथा मुक्तिको घोषणा भएको 9 महिना बितिसक्दा पनि सरकारले पुनर्स्थापनाको कार्य अगाडि नबढाएको भन्दै उनीहरू अधिकारको यात्रामा उत्रिएका हुन्। उनीहरू आजदेखि 28 गतेसम्म मध्य प्रदेशमा हरुवा चरुवा अधिकार यात्रा 2079मा उत्रनेछन्। राष्ट्रिय हरुवा चरुवा अधिकार मञ्च केन्द्रीय कार्य समिति लाहानले राष्ट्रिय दलित नेटवर्क RDN Nepal लगायतका सङ्घ संस्थाको सहकार्यमा यात्रा अधिकार यात्रा निकालिएको हरुवा चरुवा राष्ट्रिय अधिकार मञ्चका अध्यक्ष दर्शनलाल मण्डलले जानकारी दिनुभयो। उहाँका अनुसार मुक्त हरुवा चरुवाको न्यायिक पुनर्स्थापना हाम्रो सरोकार, भूमि, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा हाम्रो अधिकार भन्ने नाराका साथ लाहान र वीरगञ्जबाट एकसाथ जनकपुरसम्मको यात्रा निकाल्न लागेका हुन्। नेपाली कङ्ग्रेसका सभापति एवं तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाको नेतृत्वको सरकारले 2079 साउन 2 गते हरुवा चरुवा मुक्तिको घोषणा गरेको थियो। घोषणाको समयमा नेपाल सरकारले प्रतिबद्धता जारी गरेको लगत सङ्कलन, सत्यापन, परिचय पत्र वितरण, पुनर्स्थापना, सामाजिक विभेदको अन्त्य, मर्यादित जीवन, सामाजिक सशक्तिकरण, समावेशीकरण, शिक्षा, स्वास्थ्य, रोजगारी तथा सामाजिक सुरक्षाका मुद्दा सम्बोधन हुने अपेक्षा गरिएको थियो। तर त्यो सरकारले पूरा नगरेपछि उनीहरू सरकारसँग असन्तुष्ट हुँदै यात्रामा उत्रिएका हुन्।
इजरायलमा भएको आक्रमणमा एक पर्यटकको मृत्यु हुनुका साथै 7 जना घाइते भएका छन्। इटालीको विदेश मन्त्रालयले इजरायलमा मारिएका व्यक्ति आफ्ना नागरिक अलेक्सेन्ड्रो परिनी भएको दावी गरेको छ। गाजापट्टीमा सुरक्षाकर्मीको गोली प्रहारबाट ती व्यक्ति मारिएको बताइएको छ। स्थानीय प्रहरीले भने समुद्री तटीय क्षेत्रमा ती व्यक्तिले चलाएको कारले धेरै पैदल यात्रीलाई ठक्कर दिएपछि नियन्त्रणका लागि गोली चलाएको दावी गरेका छन्। सुरक्षाकर्मीले रोक्न खोज्दा ती व्यक्तिले कार दौडाएपछि सो घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तर प्रत्यक्षदर्शीले भने कार चालक बाहेक 7 जनाको पनि घटनास्थलमा मृत्यु भएको बताएका छन्। मारिने सबै पर्यटक रहेको उनीहरूको दावी छ। यसअघि पनि वेस्ट ब्याङ्कमा गोली लागेर 2 महिलाको मृत्यु भएको थियो भने एकजनालाई नियन्त्रणमा लिइएको थियो। घटनापछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आतंकवादी विरुद्ध सेना प्रहरीले सामान्य बल प्रयोग गरेको बताएका छन्। उनले घटनास्थलको निरीक्षण समेत गरेको समाचारमा उल्लेख छ। इजरायली सेनाले दक्षिणी लेबनान र गाजापट्टीमा प्यालेस्टाइनी लडाकु समूह हमास विरुद्ध हवाई हमला गरे लगत्तै सो घटना भएको बताइएको छ। गत हप्ता इस्लामको पवित्र स्थल अल अस्का मस्जिदमा इजरायली प्रहरीले छापा मारेसँगै सो क्षेत्रमा तनाव बढिरहेको छ। म्यानमारमा सैनिक कुसँगै हजारौं बर्मेलीहरू थाइल्यान्ड पलायन भएका छन्। सेना र सशस्त्र समूह बीच लडाईँ सुरु भएसँगै 10,000 भन्दा बढी बर्मेलीहरू शरणार्थीको रूपमा थाइल्यान्ड पुगेका हुन्। आफ्ना नागरिकहरू कोक्का सहरबाट थाइल्यान्ड पलायन भइरहेको अधिकारीहरूले जनाएका छन्। 2 वर्ष अघि जननिर्वाचित सरकार अपदस्थ गरेर सेनाले सत्ता लिएसँगै सबैभन्दा ठूलो सीमापार आन्दोलन भएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। सन् 2021 को फेब्रुअरीमा भएको कुपछि चलिरहेको गृहयुद्धमा सेनाले धेरै बर्मीहरूको हत्या गर्नुका साथै नियन्त्रणमा लिएर धरपकड गर्ने र चरम यातना दिएको भन्दै विभिन्न मानवाधिकारवादी अन्तर्राष्ट्रिय सङ्घ संस्थाले विरोध गर्दै आएका छन्। गृह युद्धका क्रममा अहिलेसम्म 14 लाखभन्दा बढी बर्मेलीहरू विस्थापित भएको बताइएको छ। नाइजेरियाको उत्तरी मध्य भागमा रहेको एक ग्रामीण गाउँमा बन्दुकधारी एक समूहले आक्रमण गर्दा दर्जनौं व्यक्तिको मृत्यु भएको स्थानीय सरकारी अधिकारीहरूले बताएका छन्। बेनुई राज्यको उमोगिदी समुदायमा यो आक्रमण भएको उल्लेख छ। आक्रमण गर्ने गोठालाहरू रहेको त्यहाँका अधिकारीहरूको दावी छ। उक्त स्थानमा घुमन्ती गोठालाहरू र जमिन र स्रोतहरूका लागि प्रतिस्पर्धा गर्ने स्थायी किसानहरूबीच बदलाका लागि भिडन्त हुने गर्छ। घटनाबारे पुष्टि गर्दै बेनुई राज्यका प्रशासकका सुरक्षा सल्लाहकार पल हेम्बाले भनेका छन्, घटनामा 46 जनाको मृत्यु भएको छ। धेरै मानिस अझै हराइरहेका छन्, त्यसैले मारिनेको सङ्ख्या अझै बढी हुन सक्छ। उनले गोठालाहरूले विगत एक महिनादेखि स्थानीय समुदायमाथि आक्रमण गरिरहेको बताएका छन्। आक्रमणको कारण स्पष्ट नभए पनि बेनुई किसान र गोठालाहरू बीचको झडपबाट सबैभन्दा बढी प्रभावित भएको उल्लेख छ। उनीहरूले आफ्नो गाईबस्तु चराएर खेतीयोग्य जमिन नष्ट गरेको आरोप किसानहरूले लगाएका छन्। पेरिस ओलम्पिक महिला फुटबल अन्तर्गत एसिया छनौटको पहिलो चरण अन्तर्गत नेपालले भियतनामसँग दोस्रो खेल खेल्दैछ। नेपाल र भियतनाम बीचको खेल दशरथ रङ्गशालामा साँझ 6 बजे सुरु हुनेछ। पहिलो खेलमा भियतनामले नेपाललाई 5-1 ले पराजित गरेको थियो। शनिबार हुने खेलमा नेपाल पहिलो खेलमा बेहोरेको हारको बदला लिन चाहन्छ। भियतनाम भने नेपाललाई हराएर दोस्रो चरणमा पुग्न चाहन्छ। नेपालले समूह विजेता बन्न भियतनामलाई कम्तीमा 4 गोल अन्तरले हराउनु पर्नेछ। तर भियतनाम विरुद्ध नतिजा उल्टाउन नेपालका लागि सहज भने छैन। समूह सीमा दुई टिम मात्र रहेकाले नेपाल र भियतनामले एक आपसमा दुई खेल खेल्न लागेका हुन्। प्यालेस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएपछि यस समूहमा नेपाल र भियतनाम मात्र रहेका छन्। समग्रमा अगाडि रहने टोलीले यस समूहबाट दोस्रो चरणमा स्थान बनाउने जनाइएको छ। विभागीय टोली नेपाल आर्मी, नेपाल पुलिस, सुदूरपश्चिम र मध्य प्रदेश गिरिजाप्रसाद कोइराला स्मृति चौथो राष्ट्रिय पुरुष हकी प्रतियोगिताको सेमिफाइनलमा पुगेका छन्। शनिबार लिग चरणमा सबै खेल पूरा हुँदा अङ्क तालिकाको आधारमा समूहमा त्रिभुवन आर्मी क्लब पहिलो र दोस्रो स्थानमा नेपाल पुलिस छन्। समूह बीमा पहिलो सुदूरपश्चिम प्रदेश र दोस्रो मध्य प्रदेश छन्। प्रतियोगिताको आइतबार हुने सेमिफाइनलको पहिलो खेलमा आर्मी र मध्य प्रदेश तथा दोस्रो खेलमा सुदूरपश्चिम र पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। विराटनगरको शहीद रङ्गशालामा भइरहेको प्रतियोगिता अन्तर्गत शनिबारको पहिलो खेलमा सुदूरपश्चिम प्रदेशले मध्य प्रदेशलाई 5-3 गोलमा पराजित गरेको छ। सुदूरपश्चिमका दीपकराज जोशीले 2 गोल, धीरेन्द्र बहादुर, शेरबहादुर चन्द्र, महेश नेपालीले समान 1-1 गोल गरेका थिए। मध्य प्रदेशका लागि विश्वला छेत्री, रूपक दाहाल र रूपेश राईले समान 1-1 गोल गरेका थिए। खेलको म्यान अफ the match सुदूरपश्चिमका महेश नेपाली भएका छन्। त्यस्तै अर्को खेलमा गण्डकी र कर्णाली प्रदेश 2-2 गोलको बराबरी खेलेर अङ्क बाँड्दै लिग चरणबाट बाहिरिएका छन्। गण्डकीका सङ्गम जेठी र असीम बाहेकले गोल गरेका छन्। कर्णालीका लागि जीवन राउतले 2 गोल गरेका थिए। खेलको म्यान अफ the match कर्णालीका जीवन राउत भएको जनाइएको छ। यसैबीच नेपालमा पहिलो पटक रात्रिकालीन हक्की खेल शुक्रबार राति भयो। सो खेलमा साबिक विजेता त्रिभुवन आर्मीले पूर्व विजेता गण्डकी प्रदेशलाई 8-1 को फराकिलो गोल अन्तरमा पराजित गर्यो। आर्मीका रोमन राणाले 3 गोल, काशीराजले 2 गोल, देवसिंह धामी र प्रदीप राजवंशीले समान 1-1 गोल गरे। गण्डकीका असीम बाहेकले गोल फर्काएनन्। त्यस्तै गरी गोल फर्काए। खेलको म्यान अफ the match आर्मीका नीतिश नेउपाने भए। प्रतियोगिताका संयोजक तथा पूर्व अन्तर्राष्ट्रिय खेलाडी रञ्जन थापाका अनुसार हक्कीलाई रात्रिकालीन बनाउन सकिने आधार तयार पार्ने क्रममा पहिलो पटक विराटनगरमा रात्रिकालीन खेल सम्पन्न भएको बताइएको छ।
अवस्था दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ समाचार पार्टी न्युज बुलेटिन नेपाली समयअनुसार बिहान 5 बजे लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।